हेलो एभ्रिवान है, र अहिले चाहिँ म आएको छु शिवखोला है। शिवखोला चाहिँ कुन चाहिँ जग्गा भन्दा चाहिँ यो शिवखोलाको चाहिँ फेमस वाटरफल एरिया है। र तपाईँहरूलाई चाहिँ आज म देखाउन लागिरहेको छु है। र हेर्नुहोस् मौसम चाहिँ शिवखोलाको चाहिँ कस्तो छ अनि अहिले मान्छे चाहिँ किन आइरहेको छ है, तपाईँहरूलाई देखाउन लागिरहेको छ। हेर्नुहोस् है, यति डरलाग्दो भिड। अनि अब हेर्नुहोस् है, देख्नुहुँदैछ होइन? ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो शिवखोलाको वाटरफल। आज चाहिँ है एकदमै भिड छ, तपाईँ देख्न सक्नुहुँदैछ। हेर्नुहोस् है, यो चाहिँ हो सबभन्दा टप फेमस जग्गा है, मान्छेहरू माथि माथि बसेर। फेमस जग्गा शिवखोलाको। र कस्तो लाग्यो हजुरहरूलाई है? र अझै तपाईँहरूलाई म देखाउनु छु है, माथि गएर शिवखोलाको भिडभाड जम्प गर्छ म तपाईँहरूलाई देखाउनु छु ल त्यहाँ गएर। लु हेर्नुहोस् है साथीहरू, यो चाहिँ हो शिवखोलाको चाहिँ सन्डे क्राउड, देख्न सक्नुहुँदैछ एकदमै भिड छ आज। यो चाहिँ हो हाम्रो शिवखोलाको वाटरफल, यो चाहिँ हो हाम्रो भिडभाड शिवखोलाको। यो झर्ना चाहिँ हो सबभन्दा ठुलो फेमस। लु हेर्दा डुब्की लगाएको यिनीहरूले। ल हेर्नुहोस् है, यहाँबाट चाहिँ यिनीहरूले है झर्नाबाट जम्प गर्छ है माथि माथिबाट। पनि हजुरहरू पनि आउनु सक्नुहुनेछ है। र देखिहाल्नुभयो मेरो पछाडि शिवखोलाको यो फेमस वाटरफलमा चाहिँ मान्छेहरू आएर एकदमै है तल तल सिलगढीदेखिको लिएर धेरै टाढा टाढोबाट आइरहेको छ। तपाईँहरू पनि आउनुहोस्, कति पनि टाढो छैन, सुकनादेखिको 16-17 किलोमिटरको टाढो अनि रङटङदेखिको तपाईँको 8-9 किलोमिटरको दुरीमा चाहिँ यो शिवखोला रिभर छ है, फेमस वाटरफल। र तपाईँहरू पनि आउनुहोस्, केही झलक तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ हो तपाईँको सन्डे क्राउड है, स्याटरडे सन्डे चाहिँ यति धेरै हुन्छ। र हजुरहरू पनि आउनुहोस्, यो शिवखोलाको चिसो पानीको मजा लिनुहोस् अनि प्राकृतिक सुन्दरता पनि त्यो हेर्नुहोस्, चारैतिर हरियाली छ है। हजुर पनि आउनु सक्नुहुनेछ, आउनुहोस्, भिजिट गर्नुहोस्। हाम्रो यो शिवखोला एकदम राम्रो छ। र समय अनि सिजन भनेको चाहिँ यही हो, तपाईँहरू आएर है शिवखोलामा चाहिँ मजाले आनन्द लिन सक्नुहुनेछ। र आउनुहोस् है, अहिले खुलिएको छ इको टुरिज्म शिवखोला वाटरफल।